आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन सायद। उहाँ आएपछि हामी यो पुरस्कार अर्पण, हामीलाई मार्गदर्शन प्रदान गरिदिनु हुन थोरै आफ्ना अभिव्यक्ति र केही आफ्नो प्रस्तुतिका लागि म सोनु राई समक्ष हार्दिक अनुरोध गर्दछु।
आजका शिरोमणि, आजका प्रमुख अतिथि, विशिष्ट अतिथिगण, सम्मानित हाम्रा अतिथिगण अनि यहाँ उपस्थित मेरा अग्रज अनुज मित्रहरू सम्पूर्णमा म सुमित्र अविरलको न्यानो अभिवादन। र वास्तवमा यो हाम्रो धन्यवाद ज्ञापनको कार्यक्रम पछिबाट राखिएको थियो, तर हाम्रो अध्यक्षज्यूले मलाई यहाँ मञ्चमा बोलाइहालेपछि मैले मेरो यो धन्यवाद ज्ञापन यहाँनिर यसरी सुरु गर्न लागिरहेको छु। प्रथम चाहिँ हामी यहाँनिर हाम्रा आजका कला सङ्गमका सम्पूर्ण पदाधिकारीगणहरूलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछु र हाम्रा वरदान सम्मान समूहका सम्पूर्ण हाम्रा सदस्यहरूलाई पनि एकैछिन मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछु। सम्मान समूह। र हाम्रा अध्यक्ष, कला सङ्घका अध्यक्षज्यूलाई हाम्रा कोषाध्यक्षको बाहुलीबाट माल्य अर्पण भइरहेको छ र हाम्रो सानो उपहार यहाँहरूलाई। दार्जिलिङबाट हामी पनि रित्तो हात आउन आएका छैनौँ र उहाँहरूलाई यो सानो उपहार प्रदान गरिरहेका छौँ हाम्रा कोषाध्यक्षकै बाहुलीबाट, सहकोषाध्यक्षको बाहुलीबाट।
हाम्रो पूर्व अध्यक्ष हार्दिक अनुरोध गर्दछु। यादव प्रसाद अधिकारी सर, म उहाँको मायाको चिनो हरि कटेल सरलाई हस्तान्तरण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। मैले समयको खाली समयको सदुपयोग गर्नु पऱ्यो। अबको समय सुमित्रा अविरललाई।
ध्यान आकर्षण गर्दै हामी वरदान सम्मान समूह, हामी यति आज गौरवान्वित छौँ यो पुरस्कारले। हामीलाई यो जुन प्रेरणा मिलेको छ साहित्य कला सङ्गमद्वारा र उहाँहरूप्रति दुई शब्द हामीले यहाँ कृतज्ञता अर्पण गर्नै पर्ने हुन्छ। र यसर्थ मैले हाम्रो यो जुन धन्यवाद ज्ञापन छ, मैले लेखेरै ल्याएको छु, किनभने समयको पाबन्दी छ र हामी पनि समयलाई कदर गर्छौँ र म सरर उहाँहरूलाई यो धन्यवाद ज्ञापन अर्पण गर्दै हजुरहरूबाट ओझेल हुन चाहन्छु। साहित्य कला सङ्गम शब्दहरू मात्र होइन, साहित्य कला सङ्गम शब्दहरू मात्र होइन, यो चार अक्षरहरूको समायोजना मात्र होइन, यो एउटा चेतनाको प्रयोगशाला हो, जहाँ साहित्य र कलाको अनन्त रचनात्मक हात समातेर अघि बढ्दछ। साहित्य जीवनको अतिरिक्त अनुभूति हो, कला त्यो अनुभूतिको रूप हो र सङ्गम त्यो मिलन बिन्दु, जहाँ आत्मा, विचार, भावना र अभिव्यक्तिहरू एकाकार हुन्छ। आज हामी वरदान सम्मान समूह जुन संस्था सामु उभिएका छौँ, त्यो संस्था कुनै एउटा व्यक्तिको सपना मात्र होइन, यो समयले निखारेको आन्दोलन हो। साहित्य कला सङ्गम जसले नवोदित सर्जकलाई आत्मबल दिएको छ, जसले अनुभूति स्रष्टाहरूलाई सम्मानको आसन दिएको छ, नयाँ प्रतिभाहरूलाई उजागर गरेको छ, सृजनालाई सहारा दिएको छ, शब्दहरूलाई आत्मा दिएको छ।
यस मञ्चले हामीलाई विचार साट्ने अवसर प्रदान गरिएको छ। कति स्रष्टा, कति सृजनाहरू यस मञ्चबाट निस्किएर समाजमा विचार बनेका छन्, चेतना बनेका छन्। यसै सन्दर्भमा भन्नुपर्दा वरदान सम्मान समूहलाई प्रदान गरिएको भवानी मिश्र पुरस्कार एउटा सम्मान होइन, यो एउटा सङ्केत हो। साहित्य कला सङ्गमको दृष्टिकोण कति गहिरो र सटिक छ भन्ने। सृजनाको मूल्याङ्कन सरल हुँदैन, यसैले यो पुरस्कारले सृजनशीलतामा नयाँ ऊर्जा थपिएको छ। आज म केवल आफ्नो तर्फबाट होइन, मेरो समूहको, मेरो सहकर्मीहरूको, सम्पूर्ण साहित्यिक समुदायको तर्फबाट साहित्यिक कला सङ्गमलाई हृदयदेखि आत्माको गहिराइबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिएको विश्वास, स्थान र यो सम्मान हामीलाई मार्गदर्शन मात्र होइन, प्रेरणा र प्रतिबद्धताको स्रोत बनेको छ। साहित्य कला सङ्गम एउटा उदार वटवृक्ष हो, जहाँ सृजनाहरू उम्रन्छन्। सङ्गीत र कविताको सिँचाइले यहाँ सपनाहरू झर्दछन्, शब्दहरू तपाईँहरूको काखमा आएर चिन्तनमा फुल्दछ, फेरि सृजनाकालको साँझमा अस्ताउँछन्, कहिले त्यो अस्ताउँदैन, कहिले त्यो घाम। हामी आशा गर्दछौँ यो सङ्गम सदैव सशक्त बनोस्, अझ सजीव बनोस्, अझ समावेशी बनोस्, सृजनशीलतालाई आत्मीय काख दिइरहन्। कारण साहित्य कला सङ्गम ती शब्दहरू हुन् जुन शिखर झुक्दा गर्व जाग्दछ। यी पलहरू हुन् जहाँ मौनता पनि गुन्जन्छन्, आत्मा पनि संवाद गर्छन्। आजको यो कृतज्ञता शब्द मात्र होइन, तर भावनाको सम्मान हो। हाम्रो सानो अभिव्यक्तिलाई तपाईँहरूको गहिरो योगदानको सागर सामु राख्दा यो थोपा जस्तो लाग्छ, तर यो थोपामा म सम्पूर्ण कृतज्ञता बोकेर अर्पण गर्दछु।
यी आचार संहिताहरू जारी गर्दै यो सरकारको आफ्नै नीति नियम छ, हामी पुनः कार्यक्रमलाई जोड्न लागिरहेका छौँ र अबको पालो, अबको प्रस्तुतिको लागि म सोनु राई समक्ष हार्दिक अनुरोध गर्दछु।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। र म एउटा गीत सुनाउन लागिरहेछु, यो मेरो आफ्नै एल्बम फेरिबाट, र यसका शब्दकार हुनुहुन्छ स्वर्गीय दिलीप लोरुङ सर, अनि यसलाई सङ्गीत दिनुभएको छ मेरो गुरुवर बसन्त छेत्रीज्यूले। र आशा छ हजुरहरूलाई अवश्य यसले मन पराउँछ भनेर। अलिक भल्युम।
धन्यवाद यो प्रस्तुतिका लागि। म अबको पालोमा सम्मानित व्यक्तित्वको तर्फबाट आफ्ना भनाइ राखिदिनु हुन म हेमन्त बुढाथोकीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। यहाँ मैले यतिजना भनिनँ, यसो मैले यहाँ नाम टिपेअनुसार समय विभाजन गरे अनुसार 2 बजे हामी यो कार्यक्रम सक्ने कोसिस गर्नेछौँ, लगभग 2 बजे सक्छौँ पनि होला।
नमस्कार। सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विभिन्न वरिष्ठ साहित्यकारज्यूहरू, भारतदेखि पाल्नुभएका साहित्य अनुरागी मित्रहरू र उपस्थित महानुभावहरू, हामीले विगत लामो समयदेखि दमकमा रङ्गकर्म गर्दै आएका छौँ र हामीले गर्ने रङ्गकर्ममा यहाँको सहयोग सद्भावले गर्दा नै हामीले हाम्रो कर्मलाई निरन्तरता दिन सकेका छौँ। र आज आफ्नै ठाउँमा साहित्य कला सङ्गमले जुन हामीलाई पुरस्कार, हाम्रो संस्थालाई पुरस्कारको योग्य ठानेर पुरस्कार दिएको छ, यसले चाहिँ हामीलाई आगामी दिनमा हाम्रो कर्मलाई अझ मजबुतीका साथ, अझ दृढताका साथ, अझ सृजनशीलताका साथ अगाडि बढाउनको लागि प्रेरणा मिलेको छ। यहाँहरू सबै मनहरूलाई हार्दिक धन्यवाद भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। म यस पछाडि आफ्ना भनाइ र केही प्रस्तुति भएर राखिदिनु हुन म बुलो मुकारुङज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र। लगभग लगभग कार्यक्रमको अन्त्यतिर हामी आइसकेका हुनाले मैले बोल्ने कुरो पनि त्यति धेरै छैन, तर पनि आज हाम्रो चाहिँ साहित्य कला सङ्गम संस्थाले दमकमा जतिजना हामी संस्था व्यक्ति गरेर 7जनालाई यहाँ सम्मानित गर्नुभएको छ। यसकाले उहाँलाई, संस्थालाई, संस्थाभित्र रहनुहुने समितिका पदाधिकारीहरूलाई सबैलाई ससम्मान धन्यवाद अर्पण गर्न चाहन्छु। र अब यो 7 ठाउँबाट हामीलाई त यो सङ्गीतको 7 सुर जस्तो मिलाए जस्तो 7वटा संस्था र व्यक्ति गरेर 7वटा संस्थालाई आज चाहिँ उहाँहरूले सम्मान गर्नुभएको र यो संस्था यहाँ छ भन्ने पनि मलाई त थाहा थिएन। जब मनोनयनमा मेरो नाम परेपछि तपाईँको स्वीकृति के छ कसो छ भनेर अध्यक्ष, आजका यस कार्यक्रमका अध्यक्ष र संस्थाका अध्यक्षज्यूले जसरी चाहिँ खबर गर्नुभयो त्यसपछि जान्ने मौका मैले पाएँ। आज अब 2 दिन, आज त सकियो नै, 30 गते भयो, भोलि 31 गते र 1 गते 82 लाग्दा यो संस्था 30 वर्ष पुग्ने रहेछ। अब 30 वर्ष पुग्नु भनेको यसै पनि यो वयस्क संस्था भयो भन्ने मलाई लाग्छ। र अब आजका प्रमुख अतिथि आदरणीय साहित्यकार, म त दाजु पनि भन्छु, हामी धेरैवटा कार्यक्रममा सँगसँगै पढ्दै आएका छौँ। अब म पनि साहित्यकारहरूलाई पछ्याउँदै जाने भएका नाताले दाजुहरूसित एउटा खोला नदीहरूसित मिसिए जस्तो भइरहेछ। अब ती नजिकै दार्जिलिङ क्षेत्रबाट आदरणीय ज्ञानेन्द्र खतिवडाज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँको करकमलबाट हामी आज सम्मानित हुने मौका पायौँ, यसका लागि पनि र सम्मानित सबै मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी डाक्टर टीका भण्डारीलाई बधाई कि हाम्रो चाहिँ डाक्टर टीका भण्डारी भर्खरै मात्र महिना दिन पनि भएको छैन होला, उहाँ डाक्टर PhD गर्नुभएको छ। उहाँलाई बधाई, हार्दिक बधाई दिन चाहन्छु। मेरो त मित्र, मेरो सहपाठी पनि हो। उमेरलाई हामी अलिक जेठा होला कान्छा होला त्यसमा फरक पर्दैन, तर ज्ञान प्रज्ञानले कोही पनि जेठो बाठो कान्छो फुच्चे भन्नु मिल्दैन। बाउ अनपढ हुन सक्छ, छोरा पिएचडी गरेको पनि हुनसक्छ होइन। अब आमा ज्ञानी ध्यानी भयो भने छोराले नपढेको पनि हुनसक्छ। अब यस्तो छ। तर टिका भण्डारी, डाक्टर टिका भण्डारीलाई चाहिँ म के भन्न चाहन्छु भने अब नेपाली सङ्गीतको समालोचना, नेपाली सङ्गीतको व्याख्या गर्ने जिम्मेवारी तपाईँको हातमा, तपाईँको जीवनमा आएको छ। किनभने नेपाली सङ्गीतको व्याख्या, विश्लेषण, समालोचना हुन सकेको छैन र अब तपाईँको हातमा आइरहेको छ। किनभने उहाँ सङ्गीत पनि जान्नुहुन्छ, त्यसका लागि पनि उहाँलाई धन्यवाद दिँदै म एक मिनटमा सकिहाल्छु। धेरै खाएर के त खाऊ, चिया पनि नखाने भने त होइन, म दिदी खाइरहेको भन्छु। बिहानै दिदी मान्नै मान्दैन, होइन यति यहीँ गाई छ, यहीँको हो यो गाईको, यहीँ बनाएको दही चिउरा यति त खाएर जाऊ भनेर दिदीको हातको मैले दही चिउरा खाएको छु है। यसको मतलब म दही चिउरे चाहिँ होइन। ल अब अध्यक्षज्यूलाई नै है म गाउने कोसिस गर्छु है त। यादे नतिनी जैबो जतारा, यादे नतिनी जैबो जतारा, खेपे दुई दुई, खेपे दुई दुई, खेपे दुई दुई गैके पैको गे जैबो जतारा, यादे नतिनी जैबो जतारा, खेपे दुई दुई करके लैभोगे जैबो जतारा। यो किसान दडप दडप गुर्र गुसा, पाजड पाजड गुर्र गुसा, हो हैले छिटा ज्याङपे, हो हैले सुडा ज्याङपे, गुर्र ताक्दा पेदाङ फिस फिस, चादा चेदाङ फिस फिस, हो हैले छिटा ज्याङपे भन्ने मैले यहीँ सिकेको थिएँ, मैले कतिपय बिर्सेको पनि छु। अर्को कुन गीत गाइदिउँ? मोही खाने मान्छेले घिउ खान्छ, नहुने मायाले जिउ खान्छ, नहुने मान्छेले घिउ खान्छ, नहुने मायाले जिउ खान्छ। ए है नहुने मायाले जिउ खान्छ। ए हो ताप्लेजुङ बजारैमा, ताप्लेजुङ बजारैमा, ताप्लेजुङ बजारैमा, ताप्लेजुङ बजारैमा। ए जुम्ला जाच्यो जुम्लेलीले पन्जाच्यो पर्माले मेरी लहरी। जुम्ला जाच्यो जुम्ला जाच्यो जुम्ला जाच्यो जुम्लेलीले पन्जाच्यो कर्माले मेरी लहरी। रोजा फल खान पाइन, रोजा फल खान पाइन दिएन कर्मले मेरी लहरी। जुम्ला जाच्यो जुम्ला जाच्यो जुम्लेलीले पन्जाच्यो कर्माले मेरी लहरी। रोजा फल खान पाइन दिएन कर्मले मेरी लहरी। ए हो ताप्लेजुङ बजारैमा, ताप्लेजुङ बजारैमा, कोसीको पानी नुहाउनु,
धन्यवाद गुरु सरलाई। अब हामी सम्मान अर्पणको कार्यक्रम अलिकति फेरि जोड्न खोज्यौँ। दिनुहुन म कुन्ता शर्माज्यू समक्ष अनुरोध गर्दछु र यो उहाँको सम्मानपत्र वाचनको लागि मेघनाथ बन्धुज्यू समक्ष अनुरोध गर्दै यस सम्मान अर्पण कार्यक्रममा सहभागी भइदिनु हुन हाम्रा प्राज्ञद्वय मुनराज शेर्पा र खेम नेपालीज्यूलाई म स्टेजमा आएर यो सम्मान अर्पण कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म साहित्यकार कुन्ता शर्माज्यूको सम्मानपत्र वाचन गर्न गइरहेको छु। भाषा, साहित्य, कला, संस्कृति, खेलकुद र समाज कल्याणका निमित्त साहित्यकला सङ्गम दमक झापा, कोशी प्रदेश, नेपाल, स्थापना 2052। सम्मानपत्र कुन्ता शर्मा। आदरणीय साहित्यकार, भाषा मानव जातिको सुन्दरतम आविष्कार हो भने साहित्य सर्वोत्तम कलामा मानव सभ्यता देखाउने जीवन दर्शन हो। यस्तो भाषा, कला र साहित्यको उत्थान, विकास र सम्वर्धनमा जीवनको सम्पूर्ण ऊर्जा प्रवाह गर्ने स्रष्टाहरू राष्ट्रका धरोहर हुन्, समग्र मानव जातिका कुलभूषण हुन्। विक्रम सम्वत 2003 भदौ 1 गते धरान महेन्द्रपथ नयाँ बजारमा बुवा मनोहरी जाज्वल्यमान नक्षत्र तपाईँ कुन्ता शर्माले नेपाली भाषा र साहित्यको क्षेत्रमा अतुलनीय योगदान दिनुभएकोमा तपाईँको शीघ्र गतिको निरन्तरता र अमूल्य योगदानको उच्च कदर गर्दै नगद रु 35,000 सहितको तुलसा देवी न्यौपाने स्मृति पुरस्कार 2081 द्वारा विभूषित गर्दछौँ। ज्ञानेन्द्र खतिवडा, प्रमुख अतिथि, भाषा सङ्ग्रामी एवं वरिष्ठ साहित्यकार, सिलगढी, दार्जिलिङ। विष्णु न्यौपाने, अध्यक्ष, साहित्यकला सङ्गम दमक। दीपक सुवेदी, महासचिव, साहित्यकला सङ्गम दमक। पुरस्कार अर्पण समारोह 2081 चैत्र 30 गते। शुभम। धन्यवाद।
धन्यवाद। म आजको कार्यक्रमका प्रमुख अतिथि ज्ञानेन्द्र सरलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वहरूका वाणीहरू सुनिरहेका छौँ। यस पछाडिको पालोमा म कुन्ता शर्मालाई नै संक्षिप्त रूपले आफ्ना अनुभूतिहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिन चाहन्छु। र म अलि ढिलो पनि भएँ, म अलि बिरामी पनि थिएँ आज, अलि ज्वरो आएको जस्तो भइरहेको थियो, तर पनि जानै पर्छ भनेपछि मन तयार भएपछि शरीर पनि तयार भइहाल्दो रहेछ। अनि म आएँ, ढिलै भए पनि यहाँ समक्ष आइपुगेँ। र म आयोजक समितिलाई धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो चारौँ पुरस्कार हो यो सालको, 81 सालको। अब फेरि 20 गते एउटा छ, सकि नसकी त्यहाँ पनि जानुपर्ने छ भोजपुर। त्यो यो सालको सायद मलाई लाग्छ त्यो त त्यो उता 82तिर जान्छ होला 20 गते वैशाखको। यो सालको चाहिँ मेरो यो चौथो पुरस्कार हो, पिठ पार्ने पुरस्कार। र म सबैजनालाई धन्यवाद दिन चाहन्छु। एउटा के मैले चाहिँ जिन्दगीमा जानेको एउटा कुरा के मैले अनुभव गरेको के रहेछ एउटा कुरा भने, जिन्दगी भनेको चल्तीका नाम गाडी भन्ने एउटा फिल्म थियो, चल्तीका नाम गाडी भन्ने फिल्म थियो। हिँडिरहनु पर्ने रहेछ क्या। हाम्रो मदन मणि जोशीजीले चरैगति चरैगति भन्नुहुन्थ्यो। भन्नाले यो सगरमाथा भन्दा अल्गो भए पनि हामी पुग्छौँ, तर खुट्टाहरू चाहिँ अविचल चलिरहनु पर्यो। अप्ठ्याराहरू आउँछन् जान्छन्, कहिले चाहिँ प्रसन्नता, कहिले खिन्नता, कहिले अब यस्तै हुँदै जान्छ, तर यति हो कि हिँड्ने क्रम जिजिविषा हुन्छ नि मान्छेको, होइन? यो यदि संसारमा मान्छेको मनको र मान्छेको अनुभूतिको फोटोग्राफी गरियो भने त्यो चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ नि मलाई। यस्तो एकदम विराट बृहत त्यस्तो हुँदो रहेछ। अब एउटा सानो जिन्दगी, जिन्दगी त सानै हो नि। मैले अब 80 वर्षको छेउछाउ पुग्न आँटेँ, सानै मान्छे म, तर यो सानो जिन्दगीमा धेरै कुरा यो जिन्दगीले चाहिँ दिँदो रहेछ, सिकाउँदो रहेछ, भोगाउँदो रहेछ। र विभिन्न थरीका पात्रहरू, सुपात्र कुपात्र, यिनीहरूले चाहिँ एक खालको ऊर्जा दिँदो रहेछ जिन्दगी। कुपात्रले पनि आफ्नै खालको ऊर्जा दिँदो रहेछन्, सुपात्रहरूले पनि आफ्नै खालको ऊर्जा दिँदो रहेछन्। जन्मिएपछि आमाको काखमा परेपछि मृत्यु पर्यन्त ब्रह्मनालमा पुगेसम्म हामीलाई चाहिँ एउटा यो मान्छेहरूले दिने अनुभूति त्यो चाहिँ बडो महत्त्वपूर्ण हुँदो रहेछ। त्यसकारण म सबैलाई धन्यवाद दिन चाहन्छु, मलाई नराम्रो गर्नेलाई पनि, मलाई राम्रो गर्नेलाई पनि। त्यो नराम्रोले पनि एउटा कुरो सिकिँदो रहेछ नि त। त्यो मैले पोथी बाँच्नु हुँदैन, कहाँ त्यसै लेखेँ त, त्यो लेखेँ कहाँ लेख्ने हो र त्यो कविता? मैले त्यो यसरी चरम एउटा भोगाइको चरम अनुभूति एकदम क्लाइमेक्स भन्छ नि, पराकाष्ठा, त्यहाँ पुगेर लेख्ने त्यो पुग्याउने मान्छेलाई पनि धेरै म धन्यवाद दिन चाहन्छु। नभए यदि म पनि मजाले गमलामा फुल रोप्न पाएको भए, नानीहरू हेरेर घरमा बस्नु पाएको भए, नानीहरूलाई बेलामा मिठो मिठो पकाएर तातो खुवाउन पाएको भए, अथवा करेसा बारीमा हुन त म अहिले पनि तरकारी रोप्छु, मलाई आनन्द आउँछ, तर करेसा बारीमा तरकारी रोप्न पाएको भए, अनि नानीहरूलाई न्यानो न्यानो स्वेटरहरू, टेबल क्लथहरू बुनेर बस्नु पाएको भए मलाई के हुन्थ्यो होला जस्तो लाग्छ। हामी महिलाहरू प्राय गरेर अरू महिला दिदीबहिनीहरूलाई कस्तो अनुभूति हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने घरमै बसौँ, नानीहरूलाई धेरै टाइम दिउँ, अनि यसो गाईबस्तु पालौँ। अनि बहिनीको कुरा गर्नु भने म गाईबस्तु पनि पाल्थेँ, अनि अब यसो गाईबस्तु पालौँ। अहिले पनि मेरो घरमा आधा दर्जन जति कुकुर बिराला छन्, एउटा कुकुर छ, पाँचवटा बिराला छन्। अब त्यो बिरालाले 6 महिनामा बच्चा पाउँछ, मलाई त्यही आपत पर्छ नि सुत्केरी स्याहार्न, उता ढाडेबाट जोगाउनु पर्यो, अब मासु नखाने मान्छे मासु ल्याएर खुवाउनु पर्यो, फेरि बिरालोको बाउ डरलाग्दो हुँदो रहेछ क्या, त्यो बच्चालाई खाइदिइहाल्ने। अब कोही कोही त मान्छेको बाउ पनि त्यस्तै हुन्छ, तर मान्छेको बाउ चाहिँ एकदम कम हुन्छ त्यस्तो, तर बिरालोको बाउ चाहिँ 100% नै बच्चालाई खाइदिइहाल्ने त्यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब हामी महिलाहरूको चाहिँ यस्तो अनुभूति हुन्छ। पहिला पहिला छुट्टी हुँदाखेरि यस्तो आनन्द आउँथ्यो नि, अब अहिले मलाई छुट्टीको के काम छ, शनिबार हो भने आनन्द आउँछ होइन। भन्नाले अब जिन्दगी भनेकै एउटा अनुभूतिहरूको खजाना रहेछ। यसलाई चाहिँ हामीले अभिव्यक्त गर्ने कौशल सिक्दै गर्दै गयौँ भने मलाई लाग्छ यो सगरमाथाभन्दा माथि पनि हामी पुग्छौँ। भएदेखि हुन त चन्द्रलोक सूर्यलोक पनि मान्छेले विजय गर्ला भोलि पर्सि सूर्यलोक पनि, तर के भए पनि अब अहिले अल्लो भनेको सगरमाथा हो, त्यहाँ पुग्दो रहेछ, पुग्नु सक्दो रहेछ मान्छेले, तर हिँडिरहनु पर्दो रहेछ अविचल अविरल भन्दै म दमकका हाम्रा मित्रहरू, साहित्य कला सङ्गमका साथीहरू र सम्पूर्ण दमकवासीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार। यो कविताले मेरो सारा कविताहरूलाई अतिक्रमण गर्यो क्या। यो अतिक्रमण चाहिँ कस्तो हुन्छ भने घरमा एउटा अलिक माठो छोरा भयो भने त्यो अलिक सिधा सादा छोराहरूलाई हुन्छ नि, त्यो सारा चाहिँ अतिक्रमण गर्दो रहेछ क्या। यो पोथी बाँच्नु हुँदैन कविताले पनि मेरा बिचरा सबै कविताहरूलाई यति भित्रै प्यार गर्थ्यो नि, मलाई दिक्क लाग्छ। त्यसमा म धातु भन्ने कविता, म धातु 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 तपाईँले सुन्नु भएको छैन, म धातु भन्ने कविता सुनाउँछु। यो धातु पनि पोथी बाँच्नु हुँदैनको समकालीन हो, तर यो बिचराले त्यति चान्स पाएको छैन यहाँनिर बाहिर आउने चान्स है। त्यही पोथी बाँच्नु हुँदैन नै आउँछ। अब त्यो मिलियन भ्युज भइसक्यो त्यो होइन, त्यो टेम्पो ड्राइभरहरूले नि भन्छ हुन्छ क्या पाउँदैन के हो त्यो पोथी बाँच्नु हुँदैन क्या भन्छ क्या टेम्पो ड्राइभरहरूले। भन्नाले अब म चाहिँ यहाँ धातु सुनाउँछु। धातु भनेको नेपालमा समालोचकहरूको भनाइअनुसार पहिलोचोटि मेटलमा लेखिएको कविता हो। माधव पोखरेलले भनेअनुसार यो चाहिँ नेपालमै पहिलोचोटि बिम्ब मेटलहरूको बिम्ब लिएर लेखिएको कविता हो र यो पनि महिलाहरूकै उत्पीडनको कविता हो। म सुनाउँछु ल। धातु, हामी धातु हौँ जसलाई ताप बढाएर पगाल्न सकिन्छ, हामी धातु हौँ जसलाई ताप शून्यमा ल्याएर जमाउन सकिन्छ। यन्त्रको सोचाइ अनुसार, यन्त्रको योजना बमोजिम विभिन्न रूपहरूमा ढाल्न सकिन्छ अनि पसल पसलमा, खुद्रा र थोकमा, गल्ली र चोकमा किन्न सकिन्छ, बेच्न सकिन्छ। यन्त्रको गर्भमा परेपछि उसको इच्छानुरूप पग्लँदै झरेपछि, यन्त्रको गर्भमा परेपछि उसको इच्छानुरूप पग्लँदै झरेपछि पुनर्जन्म हुन्छ रे हाम्रो फेरि पनि। यन्त्रको चमत्कारले नयाँ नयाँ स्वरूपमा ढलेपछि, यन्त्रको चमत्कारले नयाँ नयाँ स्वरूपमा ढलेपछि, आकारमा फेरबदल परेपछि फेरि पनि किन्दै सुरु हुन्छ, फेरि पनि नाच्दो सुरु हुन्छ। त्यसैले हामी धातु हौँ धातु जसको मिठो सपना हुँदैन। त्यसैले हामी धातु हौँ धातु जसको मिठो सपना हुँदैन, जसको रमाइलो विपना हुँदैन, जसलाई माथि पार्न सकिन्छ, जसलाई तल झार्न सकिन्छ, जसलाई भाँच्न र मोड्न सकिन्छ, जसलाई अँगाल्न र फाल्न सकिन्छ, जसलाई चाहे भित्र लुकाउन सकिन्छ, जसलाई चाहे प्रदर्शनीमा भिजाउन सकिन्छ। त्यसैले हामी विवश बिचरा धातुहरू, त्यसैले हामी विवश बिचरा धातुहरू अर्काकै इच्छामा जम्नुपर्ने, अर्काकै इच्छामा पग्लनु पर्ने, अर्काकै इच्छामा पत्रो हुनुपर्ने, अर्काकै इच्छामा पत्रो हुनुपर्ने, अर्काकै इच्छामा नयाँ बनिनुपर्ने, विभिन्न रूपहरूमा, विभिन्न आकारहरूमा, थालहरूमा, बटुकोहरूमा, गिलासहरूमा, लोटाहरूमा, अम्फेलाहरूमा, कसौडीहरूमा, खड्कुलोहरूमा, पूजा सामग्री सजाइने थालीहरूमा, पञ्चपात्रो र आचमनीहरूमा, धूपदानी र ठिकदानीहरूमा, कुनामा राखिने मलमूत्र त्यागिने कोपराहरूमा। अनन्त अनादिकालदेखि, अनन्त अनादिकालदेखि, युगौँदेखि, पुस्तौँदेखि हाम्रो परिभाषा यस्तै छ। अनन्त अनादिकालदेखि, युगौँदेखि, पुस्तौँदेखि हाम्रो परिभाषा यस्तै छ। समाजसँग गरिने आशा यस्तै छ। अब त समय निकै बितिसक्यो, युगले कोरले फेरिसक्यो, हावा पनि नयाँ चल्न लागेको छ। मनको मृग बस्तीमा, मनको मृग बस्तीमा जीवनको भोग जाग्न लागेको छ। आफ्नो वर्तमान र आफ्नो भविष्य, आफ्नो जीवन र आफ्नो उद्देश्य आफै सोच विचार गर्ने, आफै रोज्ने र आफै छाड्ने रहर मौलाउँदै गएको छ। हात खुट्टै मिलाउने गरी कसिएका दाँस्टाका साङ्लाहरू, हात खुट्टै मिलाउने गरी कसिएका दाँस्टाका साङ्लाहरू, मस्तिष्क नै झन्झनाउने गरी चेलिएका पराधीनताका जालाहरू सबै सबै नै चुडालिदिँदै, सबै सबै नै फालिदिँदै स्वतन्त्रता र स्वाधीनताको, आत्मविश्वास र आत्मगौरवको निलो र फराकिलो आकाशमा आकाशिँदै आकाशिँदै जाने इच्छा झाइँदै गएको छ, झाइँदै गएको छ। धन्यवाद।
धन्यवाद। म अबको समयको लागि टिका भण्डारीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
भवानी मिश्र पुरस्कार, साहित्य कलाश्री पुरस्कार एवं कोरसा देवी न्यौपाने स्मृति पुरस्कार अर्पण समारोह 2081। यो अत्यन्तै सम्मानित, अत्यन्तै गौरवशाली, अत्यन्तै ऐतिहासिक एउटा सुन्दर पल यो साहित्यको अनुष्ठान।
हामी सधैँ सङ्गीतको अनुष्ठानमा रमाउने मान्छे, सङ्गीतमा रमाउने मान्छेहरू साहित्यको अनुष्ठानभित्र पर्दाखेरि कहिलेकाहीँ काग र बकुल्लाको जस्तो, कहिलेकाहीँ साहित्यकर्मीहरू सङ्गीतकर्मीहरू भनेपछि अब सङ्गीतमा रमाउने भनेपछि अलिकति थोरै नजरअन्दाज गरिदिने प्रवृत्ति पनि छ र सङ्गीतकारहरूमा पनि, सङ्गीतकर्मीहरूमा पनि साहित्यकर्मीहरू भनेपछि अलिकति त्यो खालको प्रवृत्ति छ। तर वास्तवमा चाहिँ म यहीँबाट सुरु गर्छु। स्वर सम्राट नारायण गोपालले मेरो अग्रज आदरणीय श्रद्धेय व्यक्तित्व विष्णु मुखारङ यहाँ हुनुहुन्छ। हामी सँगै पढ्थ्यौँ कलेजमा, त्रिचन्द्र कलेजमा। अघि उहाँले भनिसक्नुभयो, बाउछोरा पनि सँगै पढ्न सकिन्छ नि त। उहाँसँग मैले चाहिँ मोटरसाइकलको पछाडि म रेडियो नेपाल गएको, त्यसपछि मैले रेडियो नेपालबाट फर्केर हेर्नु परेन। नातिकाजी शिवशङ्कर तारादेवीले मलाई च्याप्पै समातिहाल्नुभयो। एकैचोटि म 35 वर्षपछि मात्रै बिउजिएछु। मेरो त रेडियो नेपालमा 35 वर्ष भइसकेको छ। म यो मञ्चमा रहनुभएका मेरो आदरणीय श्रद्धेय कुन्ता दिदी, विष्णु नेउपाने सर, बुलु मोकारुङ मेरो श्रद्धेय दाई, अहिले सम्मानित व्यक्तित्व हुन् सुवेदी सर र हरि कटेल सर, ती म सम्मान र अभिनन्दन टक्राउन चाहन्छु। मेरो आदरणीय अग्रज प्राध्यापक डाक्टर गोपाल भण्डारीजी हुनुहुन्छ। उहाँहरूकै आशीर्वादले भनौँ, उहाँकै कोसिसहरूले हामीले पनि विद्यावारिधि भर्खरै सम्पन्न गरेका हौँ। मेरो अभिभावक मलाई यहाँसम्म ल्याउनको लागि यतिको भएर उभिने एउटा सङ्गीतकार, एउटा गायक, एउटा सञ्चारकर्मी, पछिल्लो समयमा त म रेडियो नेपालको निर्देशकै भएँ, म चाहिँ बोर्ड सदस्य पनि भएँ दुई कार्यकाल, जीलाई पनि त्यतिकै। र यो मञ्चमा रहनु मैले नाम छुटाउला है, तर के भने म यहाँ रहनुभएका सबै अनि हाम्रो आसामदेखि पाल्नु भएको छ पुरुषोत्तम उपाध्याय दाहाल सर, उहाँको हिजो कविता र उहाँको पुस्तक पढ्दाखेरि बेसी पढेँ पनि तपाईँको पुस्तक पढेँ, साँच्चीकै तपाईँ गोठाले कवि हुनुहुँदो रहेछ। तपाईँ आसाममा बसे तापनि हाम्रो गाउँ बेसीको झल्को, गाउँ बेसीको यादहरू, यहाँका पाखा पर्वत पहराहरू, गोठाले जीवनका अन्तरकुन्तर कुराहरू, गाईबस्तु चराउँदाका थुप्रै कुराहरू मैले त्यहाँ हेरेको थिएँ। त्यस्तो चाहिँ कवि साहित्यकार यहाँ हुनुहुन्छ र जो साहित्यको क्षेत्रमा हुनुहुन्छ वरदान समूह, जो चाहिँ दार्जिलिङबाट यहाँ चाहिँ आफ्नो एउटा कला संस्कृतिको एउटा पौरख लिएर, प्रस्तुति लिएर र त्यहाँ चाहिँ एउटा सामाजिक क्षेत्रमा ठुलो योगदान पुर्याएर यहाँ चाहिँ सम्मानित हुन आइपुग्नुभयो। त्यहाँको चाहिँ सोनु राईज्यू अलिकति एकदमै मिठो गाउनुभयो, सुरुमा गाउनुभयो, एकदम लयमा गाउनुभयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। उहाँको समूहका सबै साथीहरूलाई, सङ्गीतकर्मीहरूलाई पनि र उपस्थित सबैमा म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति म हार्दिक अभिनन्दन, हार्दिक धन्यवाद पनि, आभार पनि सबै एकमुष्ट रूपमा व्यक्त गर्न चाहन्छु। मैले यस बेला सम्झिरहेको छु, मलाई यहाँ सम्मान गरिएको चाहिँ सम्भवतः म सायदै विद्यावारिधि नगरेको भए मलाई सम्मान गर्नुहुन्थ्यो या हुन्थेन त्यो मलाई थाहा छैन। त्यो विषय हो कि भन्ने मलाई आशंका छ, तर त्यो विषय भनिएको छैन है। किन यो संस्था पहिलेदेखि थियो, 51-52 सालदेखि। मैले 25-26वटा नेपाली चलचित्रमा सङ्गीत पहिले गरे हो, 400-500 गीतमा पनि सङ्गीत पहिले गरे हो, झापा जिल्लाबाट प्रतिनिधित्व गरेर धेरै पटक अवार्ड पनि मैले पाएको हो होइन। तर अहिले छट्ट यो सम्मानको चरणमा छनौटमा पर्दाखेरि चाहिँ यो सम्मानलाई चाहिँ मैले अलिक बेग्लै ढङ्गबाट लिएको छु। र त्यो इतिहासमा आज एउटा संयोग भन्नुपर्छ, यहाँ कुन्ता दिदी हुनुहुन्छ। यो इतिहासको प्रारम्भको एउटा व्यक्तित्व उहाँ पनि एउटा पिल्लर उहाँ हो। उहाँले एउटा सङ्कल्प भन्ने पत्रिका चलाउनुहुन्थ्यो धरानबाट, हो कि दिदी? त्यो सङ्कल्प परिवारको रूपान्तरण चाहिँ 35-36 सालको विद्यार्थी आन्दोलनले सङ्कल्प सांस्कृतिक कार्यक्रममा, सङ्कल्प गीति कार्यक्रममा रूपान्तरण गर्यो। सङ्कल्प पत्रिकाको नामबाट सङ्कल्प परिवार बन्यो, सांस्कृतिक परिवार बन्यो। नेपालका तपाईँ हामीले सुनेका धेरै परिवर्तनको लागि गीत गाउने गायकहरू सबै त्यसमा समेटिनु भयो।
रामेश मञ्जुलहरू अनि शम्भु राईहरू होइन, त्यसपछि जेपी टुरेहरू, रामकृष्ण दुवालहरू त्यो अभियानमा हिँड्नुभयो। अनि त्यो अभियान, त्योभन्दा अगाडिको एउटा अभियान चाहिँ के थियो भने त्यो राल्फा अभियान थियो। यो चाहिँ आजको साहित्यिक विषय भएको हुनाले राल्फा साहित्यिक सांस्कृतिक संस्था थियो। त्यो चाहिँ राल्फालीहरूले बोलेका कुराहरू, साहित्यहरू धेरै मान्छेहरूले बुझ्दैन थिए। उनीहरूका गीतहरू नि एकदम के हो के हो अद्भुत किसिमका गीतहरू गाउने गायकहरू, उनीहरूका भाषा बुझ्नलाई गाह्रो पर्थ्यो, तर उनीहरू अत्यन्तै सरल गीत गाउने पनि हुन्। उनीहरूले गाएको गीत मन पराएर राजा महेन्द्रले एकपटक यी मान्छेहरूलाई म कहाँ मेरो कार्यक्रममा ल्याइदिनु पर्यो भनेर चाहिँ त्यस बेलाको महेन्द्र खनाल भन्ने केही चाहिँ सचिव थिए, उनीहरूलाई भनिएको रहेछ। उनीहरूलाई एकदम गाह्रो पर्यो। त्यो खबर जब आयो राजाको अगाडि गीत गाउनु पर्ने, त्यो पनि राल्फाका कलाकारहरूले, रामेश रायनहरूले, अनि उनीहरूले एउटा शर्त राखे, राजालाई भेट नगर्ने, आफ्नो प्रस्तुति दिने, प्रस्तुति सकेपछि हिँडिहाल्ने भन्ने शर्तमा सांस्कृतिक संस्थानमा उनीहरूले गीत गाएको देखिन्छ। भनेपछि त्यस्तो खालको गीत सङ्गीतको एउटा माहौल त्यसरी अगाडि बढिरहेको थियो। र गाउँघरमा हामी देख्थ्यौँ कि गीत सुनेर मान्छेहरू चाहिँ जागृत भइरहेका थिए। त्यही गीत सुनेर मानिसहरू युवा नेता बनिरहेका थिए, युवा विद्यार्थी नेता बनिरहेका थिए, सांसद बनिरहेका थिए, होइन? राष्ट्रिय पञ्चायतको चुनावमा समेत पनि गीत गाएर त्यसको प्रभावबाट, त्यसको चाहिँ लोकप्रियताबाट स्क्रिनिङ हुँदै भनौँ न, छानिँदै चुनिँदै त्यसको लोकप्रियताले एउटा जनस्तरमा लोकप्रियता ल्याउँछ र त्यो लोकप्रियताले चाहिँ चुनावमा उठ्दाखेरि जित्नेसम्मको त्यो एउटा दक्षता र योग्यता भनौँ न, एक खालको एउटा सिप दिन्छ। र त्यसरी थुप्रै मानिसहरू देखिए। र यो खालको एउटा चाहिँ गीतले मान्छेहरू जन्माइरहेको छ, विचारधारा निर्माण गरिरहेको छ, चेतना ल्याइरहेको छ। अरे यो त एउटा अनौठो, विश्वकै अनौठो घटना भयो भनेर एकजना चाहिँ इकबार ग्रान्डिन भन्ने विश्व भाषा क्याम्पसमा, हजुरले कसैको थाहा होला, विश्व भाषा क्याम्पसमा चाहिँ उहाँले चाहिँ नेपाली भाषा पनि सिक्नुभएको। अनि 46 सालको जनआन्दोलनमा उहाँ चाहिँ त्यो अब विदेशी नागरिक क्यामेरा बोकेर कुद्नुहुँदो रहेछ। अनि उहाँले अध्ययन गर्नुभयो, उहाँले चाहिँ अनुसन्धान गर्नुभयो, के त यो गीतमा के तत्त्व छ, किन मान्छेहरू यो गीतको पछाडि लागेका छन्, किन मान्छेहरूले आन्दोलनमा यी गीतहरू गाइरहेका छन्। आन्दोलनकारीले पनि धेरै गीत गाएका छन्, आन्दोलनमा आउने मानिसहरूले पनि धेरै गीत गाएका छन्, गीत गाएर मान्छे आन्दोलन गरिरहेका छन्, के तत्त्व छ भनेर उनले अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ त्यसभित्र उनले के देखे भने विचारधाराको गर्भाधान गराउने तत्त्व, साहित्यिक तत्त्व, साहित्यिक सांस्कृतिक तत्त्व जुन हुन्छ, बीजारोपण अङ्कुरण गराउने, विचारको अङ्कुरण गराउने तत्त्व चाहिँ ती गीतमा छ भन्ने कुराले उनले चाहिँ निष्कर्ष रूपमा दिए। र अर्को पनि निष्कर्ष भने उनले कि त्यो चाहिँ विचारधारा निर्माण गर्ने एउटा चाहिँ प्राथमिक पाठशाला हो। कुनै पनि राजनीतिक दल यो ऊ नभनौँ होइन, तर राजनीतिक दलहरू दल निर्माण हुनुभन्दा अगाडि जुन जनसङ्गठनहरू निर्माण हुन्छ, सङ्गठनहरू निर्माण हुन्छ, साना साना इकाइहरूमा कमिटीहरू गठन हुन्छन्, त्यो कमिटी गठन गर्नको लागि त्यो प्राथमिक पाठशालाको रूपमा विचारको निर्माण गर्ने त्यो चाहिँ काम चाहिँ ती गीतहरूले गरे भनेपछि मैले यति दुईटा कुरा समातेपछि मैले यो विषयको अध्ययन मैले प्रारम्भ गरेँ। ओहो, गीतभित्र तत्त्व रहेछ। त्यसपछि मैले अब साहित्य के हो त भनेर मैले अब साहित्य यहाँ जोडिएको छ, साहित्यलाई चाहिँ मैले कसरी बुझेँ भने समाजको सामाजिक आर्थिक आधार, सामाजिक र आर्थिक आधार, आर्थिक संरचना चाहिँ समाजको मूल आधार हो। फेरि दोहोऱ्याउँछु, सामाजिक र आर्थिक संरचना नै समाजको मूल आधार हो। त्यो आधारमाथि उभिएको उपरी संरचनाको अर्थात् चाहिँ अधिरचनाको अथवा चाहिँ सुपर स्ट्रक्चरको तिनवटा कुरा भन्छन् मान्छेले, कि सुपर स्ट्रक्चर अङ्ग्रेजी बोल्नेले भन्छन्, साहित्यकारहरूले चाहिँ अधिरचना भन्छन्, र अहिले उपरी संरचना नभनौँ भन्ने चाहिँ प्राडाहरू देखिनु भयो भने चाहिँ अधिरचना। त्यसमाथिको पनि वैचारिक रूप हो भनेको छ। यति साहित्यकारहरू कहाँ रहेछौँ भन्ने कुरा चाहिँ यो विश्वव्यापी भनाइबाट थाहा हुन्छ। अब त्यति मात्रै भनेको छैन कि समाजको आधारमा हुने परिवर्तनले साहित्यिक सांस्कृतिक पक्षमा परिवर्तन ल्याउँछ र साहित्यिक सांस्कृतिक पक्षमा हुने परिवर्तनले आधारमा परिवर्तन ल्याउँछ। यसर्थ साहित्य चाहिँ अथवा सङ्गीतको एउटा कम्पोनेन्ट साहित्य पनि हो र यो चाहिँ साहित्यको एउटा रूप गीत भएको हुनाले यति पावरफुल रहेछ गीत चाहिँ भन्ने कुरो मैले दुई तिनवटा तत्त्व, एउटा विचारधाराको निर्माण गर्ने तत्त्व, यो चाहिँ विचारको प्रारम्भिक पाठशाला, सँगसँगै यो चाहिँ एउटा चाहिँ अन्य दर्शनहरू जस्तै, राजनीति जस्तै, अर्थतन्त्र जस्तै, सामाजिक व्यवस्था जस्तै एउटा कम्पोनेन्ट चाहिँ शक्तिशाली कम्पोनेन्ट रहेछ भन्नेपछि यसरी अध्ययनको गयो। र यसलाई बुझ्दै जाँदाखेरि यो चाहिँ जीवन र जगतलाई यथावत रूपमा स्वीकार गरी यथार्थ रूपमा प्रकट गर्नु चाहिँ सामाजिक यथार्थवाद भन्नुहुन्छ कसैले, त्यसलाई अलिकति क्रान्तिकारी विकास क्रमसँग जोडेर चाहिँ समाजवादी यथार्थवाद भन्नुहुन्छ कसैले, र अलिकति साहित्यिक जति कुन्ता दिदीहरूले त्यसमा चाहिँ त्यसभित्रै जीवन। म यो गीत एउटा गीत गाउन लागेको छु। यो गीतको सङ्गीतकार र गायक त म आफै हो, सङ्गीतकार र गीतकारलाई बोलाउन चाहन्छु, श्रद्धेय चन्द्र भण्डारी। स्टेजमा अनि न हुन्छ सङ्गीत र गायक। मैले यो गीत चाहिँ 2051 सालमा रेडियो नेपालमा लाइभ रेकर्ड गरेको हो, राष्ट्रिय गीत र यो अध्ययनको पाटोमा पनि आउँछ यो गीत चाहिँ। यस्तै गीतहरू सुनेर मानिसहरूले आफ्नो विचारधारा, मान्छेले आस्था परिवर्तन गरेका हुन् है। यो एउटा साहित्यिक प्रकृतिको गीत छ र एकदम यथार्थ पनि छ र त्यो गीत म प्रस्तुत गर्छु। यहाँ कसैले समाइदिनु पर्ला, कसले समाइदिनुहुन्छ माइक्रोफोन चाहिँ? आजभन्दा 50 वर्ष अघिको नेपाललाई सम्झेर यो गीत गाउनुपर्ने। आजको समयलाई तपाईँले सम्झिनु भयो भने चाहिँ मैले अघि के भनेको थिएँ भन्दा जीवन र जगतलाई यथावत रूपमा स्वीकार गरी त्यसलाई चाहिँ यथार्थ रूपमा चित्रण गर्नु साहित्य हो नि त। यथार्थ भनेको हिजोको अवस्थालाई हामीले सम्झिनु पर्यो। यो गीत गाउँदाखेरि चाहिँ अहिलेको समयलाई, यो पुँजीवादी समय होइन कि त्यो तपाईँको एकदम सामन्तवादको पनि उत्कर्ष भएको बेलाको समयको गीत हो यो। हुन्छ, हस्। यस्तै कुरा अनि अब मैले भन्नुपर्ने कुरा, गायकले भन्नुपर्ने, मैले एन्टिबायोटिक खाइरहेको छु 4 दिनदेखि। म त्यति मेरो अब घाँटीमा चाहिँ कुनै इन्फेक्सन भएको अवस्था, रुगा लागेर धेरै 17-18 दिनसम्म रुगा निको नभएपछि अनि एन्टिबायोटिक खाएको छु, जानकारी गराउँछु। कोसिस गर्छु है। यो माटो हाम्रै रगत पसिना बगेको छ।